कतिजना आजको समयमा अहिलेको जति मानिसहरू, कति धेरै मानिसहरू चर्चमा जान्छन्, क्रिस्चियन हुन्, चर्चमा जान्छन्, तर उनीहरूलाई एउटा प्रश्न सोध्नुहोस् भनेदेखि के तपाईसँग परमेश्वर पक्का गरिकन जीवित गरिकन तपाईँको जीवनमा हुनुहुन्छ भनेर केही प्रमाण तपाईँको घटनाबाट, तपाईँको अनुभवबाट दिन सक्नुहुन्छ भनेर हामीले सोध्यौँ भनेदेखि मानिसहरूले जवाब दिन सक्दैनन्। साँच्चै उनीहरू रणबुल्लमा पर्दछन् कि के साँच्चै परमेश्वर मेरो जीवनमा जीवित रूपमा देखा कहिले पर्नुभएको थियो हँ? अनि यो कुरा मानिसहरूलाई धेरैजसो क्रिस्चियनहरू नै भ्रममा परेको अवस्था छ। र त्यसैले आज हामी यो तपाईँहरूको माझमा सेयर गर्न गइराखेको छु कि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ भनेर बाइबलले त भनेको छ, तर तपाईँको जीवनले चाहिँ के भन्छ? बाइबलले मात्रै भनेर हुन्छ कि तपाईँको आफ्नो जीवनले पनि भन्नुपर्छ? बाइबलले त भनेको छ, यो किताब लेखिदिनेले लेखिदिया हो कि, तर यो लेखिदिए अनुसारको परमेश्वरले तपाईँको जीवनमा जीवित हुनुहुन्छ भन्ने कुरा देखाउनलाई के काम गर्नुभयो र तपाईँ भन्न सक्नुहुन्छ कि परमेश्वर जीवितै हुनुहुन्छ भनेर? कि बाइबलमा लेखेको मात्रैले हो? छोड्नुहोस्, बाइबलमा लेखेको मात्रैले त हुँदैन नि। हामीलाई कमसे कम हामीलाई त्यो अनुभव हुनु पर्यो। हामीले थोमसबाट पनि हामी सिक्दछौँ कि प्रभु तपाईँलाई मैले देख्न त देखेँ, तर तपाईँ नै हो भन्ने कुरा मैले थाहा नपाएसम्म म कसरी थाहा पाउनु भन्नु तपाईँलाई प्रभु भन्दा प्रभु येशूले आफ्नो घाउमा छुन लगाउनु भएको थियो परमेश्वरले। अनि उसले भनेको थियो तपाईँ त प्रभु नै रहेछ भनेर। त्यस्तो टचिङ, त्यस्तो छुवाई, त्यस्तो किसिमको कुरा, त्यस्तो किसिमको घटना तपाईँको जीवनमा भएको छ कि छैन? यही कुरा हामी आज छलफल गर्नेछौँ। र आजको वचनको शीर्षक रहेको छ, के तपाईँले परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा आफ्नो जीवनबाट अनुभव गर्नुभएको साँच्चै छ त? हामी हेर्नेछौँ एउटा पद हेरेर हामी विभिन्न पदहरूबाट अगाडि बढ्नेछौँ। हामी हेर्नेछौँ यूहन्नाको 10:4। यूहन्नाको 10:4 यसरी लेखिएको छ, जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्दछन्। मैले यहाँ तपाईँलाई भन्न खोजेको कुरा के भनेदेखि परमेश्वरले यहाँ भन्नुभएको छ, प्रभु येशूले, कि भेडा गोठालो छ। भेडा गोठालामा एउटा भेडाको बथानमा अर्को बथानबाट पनि भेडाहरू मिसिन आए, तर दुईटा बथानको भेडा एकै ठाउँमा आए, तर एउटा बथानको भेडा गोठालाले बोलेको कुरा अर्को नयाँ भेडाहरूले बुझ्दैन, पुरानो भेडाहरूले बुझ्दछ, जसलाई उनीहरूले पछ्याउने गरेको थियो। कस्तो खालको सिठी मार्दा के गर्नुपर्छ, कस्तो खालको लट्ठीको आवाजमा के गर्नुपर्छ, के गर्दाखेरि मेरो गोठालोले के गर्दाखेरि मैले के गर्नुपर्छ भन्ने कुरा, कस्तो मेरो गोठालाको स्वर कस्तो छ भन्ने कुरा भेडाहरूलाई, आफ्ना भेडाहरूलाई थाहा हुन्छ। आमेन। र त्यसैले गर्दाखेरि उनीहरूले थाहा पाउँछन् कि त्यो गोठालो, मेरो गोठालो मसँग छ कि छैन भन्ने कुरो भेडाले कसरी थाहा पाउँछन् त भन्दा उसको स्वरबाट थाहा पाउँछन्। त्यो उसको गोठाला भेडाहरूको बथानमा अर्कै नयाँ मान्छे आएर बोल्यो भने के गर्छन्? ठाडो ठाडो कान लगाएर हेर्छन्, को मान्छे आयो नयाँ मान्छे भन्दै हेर्छन्। तर चाहिँ जुन प्रकारको गोठालो नै उसको थियो त्यो गोठालो नै आएर बोल्यो भने चाहिँ अनि उनीहरू के गर्छन्? खुसी भएर चर्नतिर लाग्छन् कि मेरो गोठालो अब मसँग छ। आमेन। त्यस्तै गरिकन अब यहाँ हामी विभिन्न प्रकारले हामीहरू बुझ्न पर्दछ कि परमेश्वर तपाईँहरूको साथमा, तपाईँको जीवनमा परमेश्वर जीवित रूपमा उपस्थित हुनुभएको छ कि छैन भनेर कसरी थाहा पाउने भन्ने बारेमा तपाईँलाई म 5वटा कुरा बताउँछु। बाइबलमा धेरै कुराहरू छ, धेरै तरिकाले हामी हेर्न सक्छौँ कि परमेश्वर तपाईँको जीवनमा जीवित उपस्थित हुनुहुन्छ, जीवित परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ भन्ने कुरा यहाँनिर आएर हामी धेरै प्रकारले बाइबलबाट हेर्न सक्दछौँ। तर आज हामी समयको कारणले गर्दाखेरि जम्मा 5वटा कुराहरू मात्र हेर्दछौँ। पहिलो कुरा छ, तपाईँले उहाँको आवाज सुन्नुहुन्छ।
जसरी अहिले मैले भने, जसरी यूहन्ना 10:4 भनिएको छ, भेडाले आफ्नो गोठालाको स्वर चिन्छन्। अनि यहाँनिर भनिएको छ के भनेदेखि तपाईँले उहाँको आवाज सुन्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वर बोलेको आवाज, परमेश्वरले सुसेलेको आवाज, परमेश्वरले इसारा गरेको आवाज कहिले सुन्नुभएको छ? यसबाट थाहा हुन्छ कि परमेश्वर मेरो नजिकमा हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वर मसँग काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वरसँग मेरो सम्बन्ध कस्तो छ भन्ने कुरा तपाईँले आफूले आफूलाई आज मूल्याङ्कन गर्ने मौका पनि पाउनुभएको छ। र एउटा मूल्याङ्कनको पोइन्ट तपाईँलाई दिन्छु, तपाईँले उहाँको आवाज सुन्न पर्दछ। सुन्नु भएको छ कि छैन? सुन्नु भएको छैन भने सुन्ने अभ्यास गर्नुपर्दछ। यहाँ के भनिएको छ? यर्मिया 29:13 के भन्दछ भनेदेखि, यदि तिमीले मलाई खोज्यौ भने तिमीले मलाई पाउँछौ। कसरी खोज्यौ भने त भन्दाखेरि हृदयबाट खोज्यौ भने, हृदयबाट हामीले परमेश्वरलाई खोज्यौँ भने के गर्ने रहेछौँ त भन्दाखेरि परमेश्वरको स्वर हामीले सुन्ने रहेछौँ। अहिलेसम्म तपाईँले परमेश्वर बोलेको सुन्नुभएको छैन, परमेश्वरको आवाज सुन्नुभएको छैन भने तपाईँ हामी शनिबारे क्रिस्चियन मात्र हौँ। सरी फर that, यसको लागि म क्षमा चाहन्छु है, किनभने तपाईँ हाम्रो क्रिस्चियन लाइफ भनेको कस्तो हो त भन्दा स्वर्गमा जाने लाइफ हो, पवित्रतामा हिँड्ने लाइफ हो, परमेश्वरसँग हाते मालो हिँड्ने गरेर हिँड्ने लाइफ हो, परमेश्वरसँगको सम्बन्ध स्थापित गरेर हिँड्ने लाइफ हो, परमेश्वरसँग दोहोरो बाताचित्त गरेर हिँड्ने जीवन हो, परमेश्वरले बोलेको सुन्ने जीवन हो। किनभने तपाईँ हामी भन्छौँ परमेश्वर गोठाला हुनुहुन्छ, म भेडा हुँ, भेडा साँच्चै हो र त त्यो गोठालो नजिक चाहिँ छ भनेदेखि तपाईँ र भेडाले त्यो गोठालोको आवाज सुन्नुपर्छ। यदि सुन्नु भएको छैन, तपाईँ भेडाले गोठालोको आवाज सुन्नु भएको छैन भने मेरो गोठालो कहाँ छ भनेर उसलाई खोज्दै खोज्दै नजिक जानुपर्छ। यहाँ यर्मियाको 29:13 भन्छ, कसरी खोज्छ त गोठालोलाई, कसरी पाउँछ त? खोज्यो भने त पाउँछ, तर कसरी खोज्ने? यहाँबाट उता गएर उता गएर, टेम्पोमा गएर, गाडीमा गएर, मोटरसाइकलमा गएर खोज्ने होइन, तर हृदयबाट खोज्ने भनेर यहाँनिर कसले भनिएको छ त भन्दाखेरि यर्मियाको 29:13 भन्दछ। त्यसकारण तपाईँले यदि परमेश्वरको आवाज सुन्नुभएको छैन भने तपाईँले आजदेखि उसो के गर्नु पर्यो? हृदयबाट परमेश्वरको खोजी गर्नु पर्यो। आमेन। परमेश्वरको खोजी गर्नु पर्यो। तपाईँले यदि परमेश्वरको स्वर सुन्नुभएको थियो भने अघि भर्खर तपाईँले गवाई दिनुहुन्थ्यो, तपाईँले गवाई दिनु भएन भने तपाईँले त्यो स्वर सुन्नुभएको थिएन होला, अथवा त्यो के भन्ने कुरा थाहा थिएन होला। अबदेखि तपाईँले परमेश्वरसँगको स्वर सुन्नुहोस्, परमेश्वरले मलाई यो भन्नुभयो भन्नुहोस्, अनि त्यो जीवनमा तपाईँको जीवनमा परमेश्वरले कसरी बोल्नुभयो, के सुन्नुभयो, तपाईँको घटनाबाट प्रमाणित गरेर चर्चमा ल्याएर अरूलाई पनि आशिषित बनाउनुहोस्। हालेलुया। अनि त्यस्तै गरिकन परमेश्वरको स्वर कसरी सुनिन्छ त भन्दाखेरि परमेश्वरको स्वर तपाईँले सुन्नुहुन्छ कि तपाईँले परमेश्वरको नामबाट, तपाईँ परमेश्वरको नामबाट एकता हुन तपाईँ चाहनुभयो, तपाईँ एकता भएर तपाईँले सँगै स्तुति प्रशंसा गर्नुभयो भने परमेश्वरको स्वर तपाईँले सुनेर चर्चमा आउनुभएको हुन्छ। 1 कोरिन्थी 6:17 के भन्दछ भनेदेखि तपाईँले परमेश्वरको स्वर सुन्नुभएको हो यदि तपाईँलाई परमेश्वरको साँचो हृदयले केही पनि लिन, केही पनि उद्देश्य नराखिकन चर्चमा निरन्तर तपाईँ आउनुको अर्थ यो हो कि परमेश्वरको स्वर तपाईँले सुनेर तपाईँ यहाँ परमेश्वरले बोलाएर तपाईँले यहाँ ल्याइएको हो। आमेन। तपाईँ यहाँ चर्चमा त्यसै आउनुभएको होइन, अनि हाम्रो लागि आउनुभएको होइन, आफ्नै लागि आउनुभएको हो। हामी पनि तपाईँको लागि आएको होइन चर्चमा, मेरै लागि आएको हो। यहाँ चर्चमा आएर यो कराउनुको मेरो मुख्य उद्देश्य के छ त भन्दा एउटा अङ्ग्रेजीमा भन्दछ to be able to enter into the heaven भनेको मतलब मेरो एउटै मात्रै उद्देश्य छ कि म स्वर्गमा पस्ने योग्यको हुन सकौँ भनेर तपाईँहरूको सेवा दिन आएको।
कसैलाई खुसी पार्नु होइन, परमेश्वरलाई खुसी पार्न। हालेलुया। अनि कसैले त चर्चमा आउँदाखेरि पास्टर खुसी रिसाउँछ भनेर आउँछन्, कसैले त बाबुआमा खुसी हुँदैनन् भनेर आउँछन्। तर त्यो होइन, तपाईँ आफ्नै बचाउनको लागि, आफूलाई बचाउन भनेर आउनुभएको छ। यदि तपाईँ परमेश्वरको स्वर नसुनेको भएदेखि यहाँ मण्डलीमा तपाईँ आउनु नै थिएन। तपाईँ मण्डलीमा आउनुको अर्थ यो हो कि तपाईँले परमेश्वरको स्वर सुन्नुभएको छ। परमेश्वरले भन्नुभयो तपाईँलाई, छोरा वा छोरी, तिमी मण्डली जाऊ, त्यहाँ अरू सन्तहरू पनि आउँछन्, अरू सन्तहरूसँग तिमी बस, अनि अरू सन्तहरूसँग बसेर तिमी मेरो आराधना गर, सँगै आराधना गर, एकतामा आराधना गर, अनि तिमीले मेरो स्वर झन् नजिकबाट सुन्नेछौ भनेर परमेश्वरले तपाईँलाई भन्नुभयो। अनि त्यसपछि तपाईँ आउनुभयो कि किन आउनुभयो यहाँ? धेरै चर्चहरूमा केटाले केटी हेर्न आउँछन्, केटीले केटा हेर्न आउँछन्, राम्रीले राम्रो हेर्न आउँछन्, राम्रोले राम्री हेर्न आउँछन्, अनि मण्डली कति ठुलो छ भएर पनि हेर्न आउँछन्, कतिले लेनदेनको लागि आउँछन्, कतिले के को लागि आउँछन्, I don't know. तर हामीहरू यदि निस्वार्थले, निष्पक्षले, परमेश्वरको प्रेमले डोरिएका र हामी यहाँ आएका छौँ भनेदेखि हामी के भएका छौँ? परमेश्वरको स्वर हामीले सुनेका छौँ। अन्तस्करणमा त्यो परमेश्वरको स्वर सुनिएको छ, अनि तपाईँ हामी यहाँ आएका छौँ। तपाईँ जतिजना परमेश्वरको महिमाको लागि सँगै बसेर, एक्लै पनि हुन्छ परमेश्वरको महिमा, अनलाइनमा पनि हुन्छ। अनलाइनमा म परमेश्वरको सेवा गर्नु, सङ्गति गर्नु र यहाँ गर्नु आकाश पातालको फरक छ, हुन्छ होइन? महिमा के भन्छ, त्यहाँ अनलाइनमा त गर्छौँ, तर यहाँ जस्तो त हुँदैन नि। तर त्यो त काम चलाउ मात्रै भइरहेछ होइन, तर पनि सिक्ने कुरा सिकिरहेछ। परमेश्वर अनलाइनमा हामी जम्मा हुन्छौँ, जोडिन्छौँ। किन जोडिन्छौँ त भन्दाखेरि परमेश्वरले बोल्नु भएको कारणले। अस्ति मेरो घरमा बिजुलीको मिटर जल्यो, बिजुलीको मिटर जलेपछि मलाई राति निन्द्रा लागेन। अब भोलिको अनलाइन सङ्गति कसरी गर्ने? अनि मैले एकजना त्यो अब बिजुली विद्युत प्राधिकरणमा बिहान 7 बजे पनि पुग्नु छ, 7 बजेसम्म सङ्गति छ। म विद्युत प्राधिकरणमा 7 बजे पुग्नको लागि सौरा चोकमा एकजना बाबु थियो, अनि उसलाई मैले फोन गरेँ, त्यहाँ उसकोमा वाइफाई छ, भोलि तिम्रो 5:30 बजे म आएर सङ्गति गर्छु वा जुममा, अनि त्यसपछि 7 बज्ने बेला तुरन्त म त्यहाँबाट पुग्छु उतातिर विद्युत प्राधिकरणमा भनेर विचार गरेँ। अनि उसले फोन उठाएन दुईचोटि, प्रभुको इच्छै छैन क्यार मलाई रेस्ट गर भने हो कि। अनि फेरि एक मनले विचार गरेँ, होइन म राजु कहाँ जान्छु, बिहानै राजु कहाँ जान्छु, त्यहाँबाट गर्छु। अनि फेरि मैले विचार गरेँ, होइन त्यहाँबाट त फेरि 7 बजे सकिएपछि प्राधिकरण पुग्न फेरि टाढा पर्छ, त्यसकारण होइन त्यहाँ अलि मिलेन, सौरातिर भएको भए चाहिँ हुने थियो। त्यसकारण परमेश्वर त्यो उसले फोन उठाएन। अनि त्यसपछि मैले के गरेँ त भन्दाखेरि त्यो त्यहाँ चाहिँ त्यो दिन म आफै एक्लै, म त्यो सफललाई पनि बोलाइनँ, अनि एक्लै परमेश्वरसँग प्रार्थना गरेँ। अनि परमेश्वरको आवाज मैले सुने, तेरो काम आजको बन्द छ। अनि मलाई रातभरि निन्द्रा लागेन कि भोलिको सङ्गति कसरी गर्ने होला भन्दै त्यो मलाई रातभरि निन्द्रा लागेन। अनि यसको अर्थ यो हो कि परमेश्वर मसँग बोल्नु भएको त्यसबाट प्रमाणित हुँदछ। रातभरि कुनै समय यता पल्ट्यो उता पल्ट्यो अनि निन्द्रा लाग्दैन। एउटै केले निन्द्रा लगाइरहेको थिएन भनेदेखि एउटै गीत मात्रै आइरहेछ, परमेश्वरको भजन आइरहेछ, कोरस आइरहेछ, दिमागमा घुमिराखेको छ, घुमिरहेको छ। सुते एकछिन सपना देख्दा पनि त्यही घुमिरहन्छ, अनि उठ्दाखेरि पनि त्यही घुमिरहन्छ। अनि एकछिन होइन अब यसले साह्रै निन्द्रै लाग्न दिएन, म अब एकछिन बाहिर गएर एकछिन फ्रेस भएर भित्र आएर सुत्छु भन्दा पनि त्यही घुमिरहन्छ। अनि यसबाट थाहा हुन्छ कि परमेश्वर मसँग निरन्तर निरन्तर जागा र जागा र भनेर गीतबाट, भजनबाट, वचनबाट बारम्बार बोल्नुभएको छ। तपाईहरुसँग पनि बोल्नुभएको होला। त्यस्तै गरिकन जोन यूहन्नाको 10:4 अहिले भनेको छु, भेडाले आफ्नो गोठालाहरूको स्वर सुन्दछन्। के तपाईले आफ्नो परमेश्वरको स्वर यसरी सुन्नुभएको छ? सुन्नुभएको छैन भने हामी के गर्नुपर्छ? अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ उहाँको स्वर सुन्नलाई। या तपाई हामीले कोसिस गर्नुपर्दछ। यदि सुन्न सक्नु भएन भने यसको अर्थ यो हुन्छ कि तपाईँले परमेश्वरको स्वर सुन्न सक्नु नसक्नुको अर्थ तपाईँसँगको र परमेश्वरसँगको सम्बन्ध कतै टाढा त छैन। तपाईँले यसमा फेरि पनि आफ्नो जीवनलाई हेरेर परमेश्वरमा अगाडि बढ्न पर्दछ। आमेन। त्यसकारण एउटा पोइन्ट, एउटा कुरा के हो त? परमेश्वर तपाईसँग हुनुहुन्छ कि हुनुहुन्न भनेर थाहा पाउनको लागि उहाँको स्वर तपाईँले सुनेको हुनु पर्दछ। दोस्रो कुरा छ, परमेश्वर तपाईसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुराको कसरी प्रमाण दिन सक्नुहुन्छ भने दोस्रो कुरा छ परमेश्वरको शान्ति तपाईँले महसुस गर्नुहुनेछ। तपाईँले यो अनुभव गर्नुहुनेछ, महसुस गर्नुहुनेछ कि तपाईँले परमेश्वरको शान्ति, परमेश्वरको शान्ति भनेको कस्तो हुन्छ? परमेश्वरले तपाईँको हृदयमा उहाँको फेसलाई चमक दिनुहुन्छ। उहाँको फेस, उहाँको जुन मर्सी, मर्सी भनेको अनुग्रह, उहाँको जुन अनुग्रह छ त्यो अनुग्रह, उहाँको अनुग्रह तपाईमा छ भन्ने कुरा तपाईँले अनुभव गर्नुपर्दछ। अनि त्यसपछि उहाँको अनुहार चम्किएको हुनुपर्दछ तपाईँको हृदयमा। यो कसले भन्दछ? यो चाहिँ यो के भन्छ गन्तीको 6:26 के भनिएको छ त भन्दाखेरि परमेश्वरले तपाईँको हृदयमा आफ्नो अनुहार चम्काउनुहुनेछ। परमेश्वरले उहाँको अनुहार तपाईँको हृदयमा चम्काउनुहुनेछ। चम्काउनु भएको छ, तर त्यो तपाईँले अनुभव गर्नुभएको छ छैन, त्यहाँ चाहिँ प्रश्न छ। प्रश्न चाहिँ कहाँ छ भने उहाँ तपाईँको बीचमा आइसक्नु भएको छ, तपाईँले तर उहाँको चम्केको हृदय, चम्केको अनुहार देख्नु भएको छ कि छैन? उहाँको अनुग्रह तपाईँको जीवनमा भएको छ कि छैन? अनि यस्तै गरिकन हितोपदेश 12:20 भन्दछ कि तपाईँले उहाँको शान्ति प्राप्त गर्नुभएको छ कि छैन? तपाईँले येशूबाट आएको शान्तिको अनुभव गर्नुभएको छ कि छैन? तपाईँले त्यो शान्ति चाहिँ कस्तो हुन्छ त? येशूको शान्ति, येशूको यूहन्नाको फेरि पनि 16:33 भनेको जस्तो येशूले भन्नुभयो म मेरो शान्ति तिमीहरूमा दिन्छु। यो भनेको के हो त भन्दाखेरि येशूको शान्ति संसारको शान्ति जस्तो होइन भनेर प्रभुले भन्नुभएको छ। संसारको शान्ति भनेको चाहिँ के हो त भन्दाखेरि ओहो मिठो खाँदाखेरि आनन्द आउनेलाई शान्ति, ओहो आज त कति मिठो खाइयो आनन्द, शान्ति भयो नि त होइन। तिर्खा लाग्दाखेरि पानी पिउँदा शान्ति भयो होइन, आनन्द। त्यस्तै गरिकन कसैसँग मागेको कुराखेरि पायो भने शान्ति, आनन्द। तर त्यो सबै शान्ति र आनन्द सांसारिक शान्ति र आनन्द हो, त्यो क्षणिक मात्रै हुँदछ। तर परमेश्वरको शान्ति र आनन्द तपाईँले प्राप्त गर्नुभएको छ कि छैन प्रश्न यहाँनिर छ। प्रश्न कहाँनिर छ त भन्दाखेरि तपाईँको जीवनमा उहाँको शान्ति आएर काम गरेको छ कि छैन? त्यो चाहिँ के भन्न खोजेको हो त भन्दाखेरि तपाईँले उहाँको शान्ति प्राप्त अनुभव गर्नुभएको छ कि छैन भनेर आफूले आफूलाई प्रश्न सोध्नुहोस्। कसरी भनेदेखि तपाईँको घरमा घटना घट्यो, तपाईँको घरमा घाटा भयो, तपाईँको व्यवसायमा तनाव भयो, घाटा भयो, तपाईँको व्यवसाय अनि व्यवहार सबै चकनाचुर भयो, अनि तपाईँलाई रुवाबासी भयो, मान्छे पनि फटाफट मरिरहे, तपाईँको आफन्तहरू मरिरहे, तर पनि तपाईँ परमेश्वरमा आनन्द लिइरहनु भएको छ, रुनुहुन्छ एकछिन, तर परमेश्वरको शान्तिले गर्दा तपाईँलाई ती सबै चिन्ता फिक्रीहरूबाट टाढै राखेको छ कि छैन? तपाईँलाई घाटा पर्दा, तपाईँलाई एक्सिडेन्ट हुँदा, तपाईँ बिरामी पर्दा, तपाईँको खुट्टा भाँचिँदा, तपाईँलाई 7.5 को दशा लाग्दा भनेर हिजो अस्ति हामीले वचन पनि भनेको थियो होइन, तपाईँलाई ती साह्रै समस्याहरू पर्दाखेरि पनि तपाईँ रुनु कराउनुको सट्टा तपाईँ प्रभु येशूमा प्रार्थना गर्दाखेरि ती सबै कुराहरू तपाईँलाई परिआएका घटना, दुःख, विलाप, यी सबै कुराहरू त ती साना साना, तर प्रभु येशूको शान्तिले तपाईलाई ढाकेर ती सबै कुराहरूबाट अलग्ग बनाएर तपाई शान्ति, तपाई टेन्सन होइन कि टेन्सन मुक्त, तपाई तनाव होइन कि तनाव मुक्त हुनु भएको छ कि छैन? प्रभु येशूमा प्रार्थना गर्दा तपाईलाई कतिजनालाई मुद्दा परेको होला, मुद्दा लागेको होला, झगडा परेको होला, बोयफ्रेन्डले धोका दिएको होला। बोयफ्रेन्डले धोका दिँदा के हुन्छ त भन्दाखेरि मरु मरु कि लाग्छ। अनि बोयफ्रेन्डले धोका दिँदा के हुन्छ, के के हुन्छ, के के हुन्छ थाहा छैन होइन। बोयफ्रेन्डले धोका दिँदा के हुन्छ थाहा छैन, गर्लफ्रेन्डले चाहिँ के के धोका दिँदा के हुन्छ अब मलाई नि अलिअलि थाहा छ होला, तर बोयफ्रेन्डले धोका दिँदा चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन होइन। यहाँ भिडियो त आइरहेछ। एनिवे, धोका दिँदाखेरि कस्तो हुन्छ, सिलिङ सिलिङ हेर्न थाल्छ। विनोद दाइले किन सिलिङ हेरेको? अहिले तपाईँले सिलिङ हेर्नुभयो त। सिलिङ सिलिङ हेर्छ, औषधिको पसलतिर पनि जाउँ कि जाउँ कि भएर औषधि खान पनि खोज्छ। त्यो के भएर भन्दाखेरि यो धोका दिएर, बोयफ्रेन्डले धोका दियो, अब मेरो कोही छैन, केही छैन, अनि त्यसपछि घरमा मरिमराउ भयो, यो भयो त्यो भयो, अब मेरो दिमागमा, अब म अघि यहाँ सावित्री दिदीले भन्दै हुनुहुन्थ्यो म त डिप्रेसनै भएको थिएँ, यो गरेँ यो गरेँ, अब उहाँलाई कति व्यवसायमा घाटा भयो, धोका भयो, त्यो अलिअलि कुरा मलाई पनि थाहा छ। तर के भनेदेखि जतिसुकै धोका भए तापनि, जतिसुकै नोक्सान भए तापनि परमेश्वरमा शान्त शान्त हृदय भएर अडिएर बस्नु भएको तपाईँ छ कि छैन? यदि त्यस्तो तपाईँको जबरजस्तीले हुँदैन, फेरि त्यो त्यस्तो तपाईँमा भएको छ कि छैन, हुन आएको छ कि छैन? यदि हुन आएको छ भने परमेश्वरको स्वर तपाईँले सुन्नुभएको छ, परमेश्वर तपाईँसँग काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, तपाईँ परमेश्वरको नजिकमा हुनुहुन्छ। ताली बजाउनुहोस्, खुसी मनाउनुहोस् अनि आनन्दसँग गीत गाउनुहोस्, किनभने यत्रो ठुलो घटना घट्दाखेरि पनि मलाई परमेश्वरको शान्तिले एकदमै काम गरेको छ। ती सबै कुराले मलाई छोएको छैन, तर त्यो शान्तिले मेरो जीवनमा आनन्द पैदा गरेको छ भनेर तपाईलाई जीवनमा त्यस्तो महसुस भएको छ कि छैन? छैन भने परमेश्वर तपाईबाट केही मात्रामा टाढा हुनुहुन्छ, नजिक हुनुहुन्न। अनि तपाईले विचार गर्नु पर्यो कि परमेश्वर मसँग अब नजिक बनाउने टाइम आइसकेको रहेछ। आमेन। पहिलो पोइन्ट तपाईलाई मैले भने, कसरी त मेरो जीवनमा परमेश्वर जीवित परमेश्वरको उपस्थिति मेरो जीवनमा छ कि छैन भनेर तपाईले पत्ता लगाउनु पर्ने एउटा कुरा के हो? परमेश्वरको स्वर तपाईले सुन्नुभएको छ कि छैन? सुनेको छैन भनेदेखि टाढा हुनुहुन्छ, सुनेको छ भने नजिक। अब त्यस्तै गरी दोस्रो कुरा, तपाईले उहाँको शान्ति अनुभव गर्नुहुनेछ। अनि यस्तो शान्ति कि तपाईलाई जस्तो भनौँ, कस्तो शान्ति त भन्दाखेरि अनि प्रभु येशू र चेलाहरू घुम्न गएका थिए, जहाजमा थिए, बोटमा, अनि तिनीहरू घुम्दै थिए, पानीमा थिए। अनि ठुलो हावाहुरी आयो। हावाहुरी आइसकेपछि के भयो त भन्दाखेरि मानिसहरूलाई अब ती चेलाहरू चाहिँ के हुने भयो त, डराउन थाले। अब यो पानीमा पछारिने भयो, डुब्ने भयो, मर्ने भयो। तर येशू त पुरै आनन्दसँग सुतिरहेछ बोटमा, नाउमा, नाउ के भन्छ त्यसलाई, डुङ्गा हो, सही, डुङ्गामा प्रभु येशूले सुतिरहनु भएको छ। किन प्रभु येशू चाहिँ सुतिरहनु भएको छ त आनन्दले त्यस्तो बेलामा पनि भन्दा उहाँलाई चाहिँ स्वर्गबाट आएको शान्ति प्राप्त छ। उहाँलाई निश्चित छ कि यो केही होइन, म केही फरक पर्दैन, म शान्तिसँग विश्वास चाहिँ शान्तिले उहाँ सुत्नु भएको छ। तर चेलाहरूलाई चाहिँ टेन्सन भइरहेछ, के गरौँ के गरौँ भइरहेछ। लौ न अब यहाँ हाम्रो मालिक त मजाले के मजाले सुतिरहेको होला, यस्तो यहाँ हामी त डुबेर मर्ने बेला भइसक्यो, डुङ्गालाई चाहिँ हावाले यता र उता गएर डुबाउने भइसक्यो, खत्तम हुने भइसक्यो। तर चाहिँ हेर त हाम्रो प्रभु येशू त अनि त्यो सुतिरहेको छ त आनन्दसँगले, हामी त टेन्सन भएर लौ न प्रभु वार भनेर माग्न थाले। अनि प्रभु येशूले भन्नुभयो के हो, के किन कराइरहेको, हल्ला किन, चिल्ल्याएको किन भन्दा हेर्नु भएन यत्रो हावाले हामी त डुब्न लाग्यो त, तपाईँ त मस्त निदाइरहेछ त। अनि प्रभुले भन्नुभयो शान्ति, मेरो शान्ति, तिमीहरू शान्ति कायम गर, शान्ति, विश्वास गर। अविश्वासी हो तिमीहरू, अल्पविश्वासीहरू तिमीहरू, मेरो शान्ति तिमीहरूसँग छ, त्यो शान्ति तिमीहरू ल्याऊ अनि तिमीहरूलाई शान्ति हुनेछ। अनि त्यसपछि प्रभु येशूले भन्नुभयो हावालाई, हुँदै छोड्दै अब यिनीहरूलाई मैले सिकाइदिन्छु, सिकाइदियो। प्र्याक्टिकल थियो त्यो परमेश्वरको, प्रभु येशूको प्र्याक्टिकल सिकाएको थियो, अभ्यास गराएको थियो। शान्ति, मेरो शान्ति यस्तो हुन्छ, ममा विश्वास गर्दाखेरि यस्तो हुन्छ भनेर उहाँले सिकाउनु भएको थियो। त्यस्तै गरिकन चेलाहरूलाई जस्तो जीवनमै खतरा थियो, ज्यानकै खतरा हुने सिचुएसन थियो, उनीहरूले प्रभु येशूमा के गरे त भन्दाखेरि गुहार गरे, किनभने उनीहरूले शान्ति महसुस गरेनन्। यदि त्यस्तै गरिकन तर तपाई हामीले त्यो किसिमले होइन कि, तर हामीमा पनि त्यस्तो ज्यानकै खतरा हुने टाइममा पनि, जीवनकै खतरा हुने टाइममा पनि हामीहरूमा त्यो येशूको शान्ति आएर हामीलाई त्यो खतरा केही होइन, प्रभु येशूको शान्ति मसँग छ भनेर तपाईँ ढुक्क हुन सक्नु भएको छ कि छैन? आमेन त आमेन सक्नु भएको छैन, किनभने तपाईँहरूले बिस्तारै आमेन भन्नुभयो, नत्र भनेदेखि त आमेन भन्नुहुन्थ्यो त्यो के, तर केही छैन, केही छैन। अहिले चाहिँ सबै कुरो हो हो प्रभु येशू मसँग हुनुहुन्छ भनेर त्यो सबै घोके अनुसारले, बाइबल भने अनुसारले भन्नु पर्दैन। जस्तोलाई चाहिँ के भन्छ भने झुटो गवाही भन्छ। झुटो गवाही हामीले दिनु हुँदैन। तर के भने हो प्रभु येशू म कहाँ काम गर्नुभएको छ, काम चाहिँ कसरी गर्नुभएको छ, अब केरकार गरेर सोध्ने हो भने त्यो सबै प्रश्नको उत्तर सबै निल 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 हुँदै जान्छ, जिरो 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 हुँदै जान्छ, अनि मिल्दैन। त्यो झुटो गवाहीलाई परमेश्वरले मान्नुहुन्न। यदि तपाईँ र हाम्रो सम्बन्ध प्रभु येशूसँग नजिकको छैन भने that's not a problem, त्यो समस्याको कुरा होइन। तर हाम्रो चाहिँ अब मिसन के सुरु हुनुपर्छ भनेदेखि उहाँसँगको सम्बन्ध कसरी नजिक बनाउने तिर खुले आम शान्तिपूर्ण तरिकाले उहाँमा हामी लाग्नु पर्दछ। आमेन। त्यस्तै गरी तेस्रो कुरा जुन कुराले तपाईँले भन्न सक्नुहुन्छ परमेश्वर जीवित मेरो जीवनमा हुनुहुन्छ कि हुनुहुन्न भनेर। तेस्रो कुरा के हो त भन्दाखेरि तपाईँले उहाँको छुवाई महसुस गर्नुहुन्छ। छोएको कुरा, जसरी छुन्छ नि यसरी छोएको कुरा तपाईँले महसुस गर्नुहुन्छ। उहाँले कसरी छुनुहुन्छ, उहाँले तपाईँको जीवनमा छुनुभयो कि भएन, तपाईँको शरीरमा छुनुभयो कि भएन, तपाईँको आत्मामा छुनुभयो कि भएन, तपाईँले अब त्यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर उत्पत्तिको 32:25 भनिएको छ कि त्यहाँ याकुब भन्ने एकजना मान्छे छ, उसले परमेश्वरसँग फाइट गरेको छ, लडाइँ गरेको, लडाइँ गरेर छुनु पर्दैन, छोएको छ, त्यहाँ परमेश्वरसँग छोएको छ। त्यस्तो प्रकारको छुवाई तपाईँसँग छ कि? अथवा यहाँनिर भनिएको छ यर्मियाको 1:19 1:9 भनिएको छ, के भनिएको छ त? परमेश्वरले उहाँको हातलाई फैलाउनुहुन्छ र तपाईँको मुखमा छुनुहुन्छ, तपाईँको मुखमा छुनुहुन्छ भनेर भन्नुहुन्छ। के छ? परमेश्वरले उहाँको हातलाई फैलाएर मेरो मुखमा छुनुभएको छ भनेर यहाँ चाहिँ के भन्छ, यर्मियाको 1:9 भनेको छ। परमेश्वरको हात फैलिएर आएर तपाईँको मुखमा छोएको छ कि छैन कहिल्यै? आमेन छैन भने आमेन नभन्नुहोस् न। आमेन भने त्यो फेसनै हो कि क्रिस्चियनको, त्यो मन पर्दैन मलाई। छैन भने छैन भन्नु पर्यो। अनि छैन भन्दाखेरि अब सिक्नु पर्यो। अनि त्यसबाट के गर्नु पर्यो? प्रभु तपाईँको हात कता छ मलाई छुनुहोस् त। तपाईँले अब खोज्नु पर्यो। अघि नै भनेको छ नि, हृदयले खोज्यो भने तिमीले पाउँछौ। एक समयको कुरो, जब म फिलिपिन्समा थिएँ, छोटकरीमा भन्छु, प्रार्थना गर्दै थिएँ। तपाईँलाई कतिपटक मैले भनिसकेको छु, प्रार्थना आँखा चिम्लेर उपवास प्रार्थना, मेरो बर्थडेको दिन थियो, जन्मदिनको दिन, पुरा उपवास प्रार्थना गर्दै थिएँ चर्चमा बसेर। अनि परमेश्वर त, अनि म आँखा चिम्लिरहेको थिएँ, निदाएको थिइनँ नि, फेरि निदाएको सपना भन्ला होइन। अनि त्यसपछि अगाडिबाट त म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अगाडिबाट एकजना सेतो मान्छे सरर आएर मेरो यही हो काँध, टक्क हात राखेको, टक्कै यहाँ त्यो हातले टक्क हात राखेको। अनि त्यसपछि म त्यो हात यहाँ टच भयो मलाई, यसो हात राखेको, अनि यसो अगाडिबाट यसो हात राखेको थियो, सेतो हात आयो, मान्छे पनि आयो, सेतो हात आयो, अनुहार देखिएन। अनि त्यसपछि म आँखा अलिक चिम्लेर म प्रार्थना गर्दै थिएँ। अनि त्यसपछि आएर के भयो, त्यो हातले मलाई छोइसकेपछि मलाई कसले छुन आयो प्रार्थनामा डिस्टर्ब गर्नलाई भन्ने मेरो मनमा परेर आँखा मैले खोलेँ, खोलेर हेरेँ, दायाँ बायाँ यताउता हेरेँ, कोही पनि छैन, सबै घुँडा टेकेर प्रार्थना गरिरहेछन्, सेतो लुगा लाउने कोही पनि छैन। दोस्रो पटक फेरि यो त अचम्मै भयो भनेर मैले फेरि प्रार्थना गर्दै थिएँ। अनि पल्याटी मारेर कुर्सीमा पल्याटी मारेर यस्तो गरेर प्रार्थना गर्दै थिएँ। गरेपछि एकैछिनपछि यहाँनिर यो एकैछिनपछि यो हातमा कागजको टुक्रा हालिदिएको जस्तो सरर हाल्यो। यस्तो हात गरेर प्रार्थना गर्दा, यस्तो प्रार्थना गर्दा यहाँबाट कागज सरर हाल्दाखेरि के हुन्छ हो, त्यस्तो अनुभव भयो। मैले हत्त नपत्त हात हेरेँ, कोही छैन, केही छैन। अनि त्यसपछि जब प्रार्थना त्यो परमेश्वर मेरो जीवनमा त्यो परमेश्वर स्वयं उहाँले छोएको हो कि होइन भन्ने कुरा अब कसरी थाहा पाउनु। त्यसपछि आएर म त्यो के गर्थेँ, त्यहाँ फिलिपिन्समा एउटा एरियामा सुसमाचार सुनाउँदै थिएँ। 3-4 महिना भइसकेको थियो, एकजनाले पनि ग्रहण गरेको थिएन, दिकदार भएको थियो। मेरो प्रार्थनाको विषय, उपवासको प्रार्थनाको विषय थियो कि आज बेलुकासम्ममा प्रभु, मेरो आज बर्थडेको दिन थियो, आज बेलुकासम्ममा त्यहाँका मान्छेले एउटाले पनि ग्रहण गरेन भने म अब आजदेखि भात खान्न, भात नखाई उपवास बस्छु। अब म बर्थडे सड्डे घरमा के पकाएको छ म केही पनि खाँदिनँ। अनि त्यसपछि त्यो प्रार्थना गर्दै थिएँ। जब प्रार्थना 4 बजे सकियो, 4 बजे सकिसकेपछि त्यहाँको पास्टर हो, उहाँको नाम पनि भनिदिइहाल्छु, पास्टर पिटर टान्ची भन्ने एउटा Chinese pastor, Chinese Filipino pastor हो। तपाईँले हेर्न सक्नुहुन्छ गुगल गएर, CCF भन्ने हो। अनि त्यसपछि त्यहाँको पास्टरले मेरो अगाडि हुनुहुन्थ्यो, अनि उहाँले मलाई चिन्नुहुन्थेन। अनि त्यसपछि मलाई फर्केर फनक्क फर्केर उहाँले सोध्नुभयो। अनि त्यसपछि तपाईँ को हो, हु are you भनेर उहाँले सोध्नुभयो। सोधेपछि मैले भने म चाहिँ यसरी फलानु कलेजमा पढ्ने मान्छे हुँ, यस्तो मिसनरी हुँ। अनि भनिसकेपछि how can I pray for you, त म तपाईँलाई कसरी प्रार्थना गर्न सक्छु भनेर उहाँले भन्नुभयो। अनि त्यस्तो ठुलो, एकदम ठुलो पास्टर हो। अनि त्यसपछि आएर उहाँले भन्नुभयो, मैले भने मैले छोटो रूपमा तपाईँले मलाई प्रार्थना गरिदिनुहोस् कि आज मेरो उपवास प्रार्थना, आज फलानु एरियामा मैले सुसमाचार 3 महिनादेखि सुनाएको एकजनाले पनि ग्रहण गरेको छैन। अब यहाँबाट म सरासर त्यहीँ जान सकौँ, त्यहाँ गएर अनि त्यसपछि मान्छेले मलाई देख्ने बित्तिकै मान्छेले प्रभु येशूलाई ग्रहण गरून् भनेर आजको प्रथम मैले प्रार्थना गरिदिनु। उसले कति आधी मिनटको आधी मिनट मात्रै प्रार्थना गरिदियो, प्रभु तपाईँ जानुहोस् योसँग, उसको काम तपाईँको काम ऊद्वारा गर्नुहोस् आज भनेर प्रार्थना। म त्यहाँबाट सर र एक्लै छु, गएर अनि त्यहाँबाट चाहिँ ट्रेन चढेर, बस चढेर, अर्को जिप्नी भन्ने हुन्छ हाम्रो म्याजिक जस्तै, त्यो चढेर फेरि अर्को ट्राइसाइकल भन्ने हुन्छ त्यो चढेर अनि त्यो ठाउँमा गएर साँझ परिसकेको थियो। साँझमा त्यहाँ जान त्यति एलाउ थिएन, किनभने त्यहाँका मान्छे अलिअलि खाने पिउने अलि राम्रो मान्छे थिएनन्। अनि जुन ठाउँमा म गएर सुसमाचार सुनाउँदै थिएँ त्यसलाई कुबो भन्थ्यो। कुबो भनेको एउटा गनाउने पार्टी हो। अनि त्यो गनाउने पार्टी ठाउँमा म गएर उभिएँ। मेरो झोला थियो, एउटा छालाको झोला थियो, त्यसमा चार आत्मिक नियमहरू बाइबलहरू बोकेर हिँड्थेँ म जहिले पनि। त्यहाँ गइसकेपछि त्यहाँका मान्छेहरू त मलाई सबै चिन्थे नि, मेरो नाम समेत सबै थाहा थियो नि होइन, 3-4 महिनादेखि गएको, कसले ग्रहण पो गरेको थिएन त। अनि म जाँदाखेरि त्यो कुबो भन्ने त्यो पार्टीमा फलन्चाहरूमा मान्छे यस्तै केटाहरू बसेका थिए, तिनीहरू अलि रक्सी खाने तयारीमा थिए। अनि जब म गएँ, गइसकेपछि अनि तिनीहरूले मलाई देखे, ओहो कुया Koos is coming, why are you coming here भनेर। अनि कुया भनेको दाई भनेको, दाई कोस किन आउनुभएको यो साँझको समयमा यहाँ? अनि उनीहरूले रक्सी हाल्दै थिए बोतलबाट ग्लासमा, आउला भन्न थाल्यो उनीहरू। अनि त्यसपछि मैले भने म तपाईँहरूलाई एउटा कुरो भन्न आएको छु, एउटा कुरो म तपाईँ सुन्नुहुन्छ भन्दा पनि सुन्छु ल भनेर यो अहिले स्टप, अब पहिला उहाँको कुरा सुनौँ भनेर उनीहरूले मलाई सुन्न थाले। मैले चार आत्मिक नियमको इङ्ग्लिसबाट फरर पढेर उनीहरूलाई सुनाइदिएँ। लास्टमा सोधेँ, तपाईँहरू के प्रभु येशूलाई ग्रहण गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने हात उठाउनुहोस् भनेको। त्यहाँ 15-20 जना मानिस थिए, 6-7 जना मानिसले हात उठाए। मेरो आँखाबाट त आँसु तुरुरु आयो।
त्यो ठाउँमा उनीहरूले प्रभु येशूलाई ग्रहण गरे। त्यसको भोलिपल्टदेखि बाइबल स्टडी सुरु भयो। बाइबल स्टडी सुरु हुँदा 40 जना जति बाइबल स्टडी 40 जनासम्म मान्छेहरू आए। त्यहीँबाट एउटा मेडिकल क्याम्प पनि भयो। 3000 जति मान्छेलाई सुसमाचार सुनाइयो। त्यही कुबो भन्ने जुन ठाउँमा त्यो मान्छेले ग्रहण गरेको थियो त्यो ठाउँलाई अहिले त्यहाँबाट चर्च बनाएर त्यही ठाउँ किन्न लगाएर एकजनालाई किनेर परमेश्वरले त्यो सबै काम गरेर त्यो किनेर त्यहाँ त्यस्तो गनाउने ठाउँ थियो, राम्रो ठाउँ बनाएर अनि बच्चाहरूलाई पढ्ने स्कुल, एउटा सन्डे स्कुल भनौँ न, हप्ताभरि पढाउने र चर्च सन्डेको लागि चर्च गर्ने पनि भनेर त्यहाँ एउटा बनाएर अहिले चर्च स्थापना भएको छ। त्यहाँ परमेश्वरको महिमा भएको होस्। परमेश्वर मसँग काम गर्नुभएको छ कि छैन, त्यो छुने परमेश्वरै रहेछ कि रहेनछ, यो प्रमाणित गर्दछ। नत्र भने त्यो ठाउँमा गएर, त्यो साँझमा गएर सायद तिनीहरूले मलाई त त्यो ठाउँमा मलाई गन पनि देखाएको, त्यो मैले तपाईँलाई भनिसकेको छु, गन देखाएर पनि तर्साइसकेको थियो पिस्तोलले मलाई। तर पनि म त्यहाँ गएँ। परमेश्वरले मलाई त्यहाँ काम गर्नुभयो अनि परमेश्वरले त्यहाँ चर्च स्थापना गर्नुभयो। तपाईँको जीवनमा यस्तो केही घटना, परमेश्वरले छोएको केही घटना छ? परमेश्वरले यहाँ भनिएको छ लुकाको 5:13 भन्दछ, येशूले के गर्नुभएको छ त भन्दाखेरि आफ्नो हात फैलाएर रोगीमा, के को रोगीमा त त्यो के भन्छ कुष्ठ रोगीलाई आफ्नो हात फैलाएर भन्नुभयो, म चाहन्छु तिमी निको हौ। छुनुभयो उहाँले, टचिङ गर्नुभयो, परमेश्वरले छुनुभयो। त्यस्तै किसिमले प्रभु येशूले तपाईँको जीवनमा छुनु भएको छ कि छैन? तपाईँको आत्मिक रोग निको पार्नलाई प्रभु येशूले छोएको तपाईँले महसुस गर्नुभएको छ कि छैन? छैन भनेदेखि उहाँसँग माग्नु पर्यो, प्रभु मलाई छुनुहोस् भन्नु पर्यो। छुनको लागि पवित्र आत्माले पनि छुनुहुन्छ। तपाईँलाई म यो कुरा भन्दछु, विश्वासीलाई मात्रै छुनुहुन्न, विश्वास नगरेकोलाई पनि छुनुहुन्छ, बप्तिस्मा लिएकोलाई मात्रै छुनुहुन्न, बप्तिस्मा नलिएकोलाई पनि छुनुहुन्छ। मेरो कुरा सुन्नुहोस्, म मेरो घर भक्तपुरमा बसिराखेको थिएँ आजभन्दा लगभग 18-20 वर्ष अगाडि। अनि मलाई सुसमाचार सुनाउनेले धेरै सुसमाचार सुनाइसकेको थियो। अनि सुसमाचार सुनाएको कारणले मैले यो क्रिस्चियन हुनको लागि मलाई एकदम एलर्जी नै हुन्थ्यो के, एलर्जी नै। अनि क्रिस्चियन हो भनेर एलर्जी नै गराइरहेको थियो। अनि मैले आज चाहिँ वार्का पार गर्नु पर्यो भनेर मैले भने, भन्दाखेरि मैले चाहिँ त्यो मान्छेलाई भने, वार्का पार, तिम्रो येशू होइन, मेरो भगवानहरू ठिक छन्, धेरै छन्, तिम्रो एउटाले के गर्न सक्छ भनेर मैले भनिसकेपछि अनि त्यसपछि मैले अब वार्का पार गर्छु, तिम्रो येशू जीवित भनेको होइन। मैले अघि उहाँ बहिनीहरूलाई भनेको थिएँ, मैले नचारेको मन्दिर छैन होला, अनि तर पनि त्यो यति 40 वर्षसम्म म मन्दिर चार्दाखेरि पनि मैले परमेश्वरले मलाई छोएको अनुभव थिएन। तर एउटा क्रिस्चियन आएर मलाई भन्दछ, परमेश्वर हाम्रो चाहिँ जीवित हुनुहुन्छ, तिम्रो चाहिँ मरेको छुँदैन उसले, मेरो चाहिँ जीवित उसले चाहिँ छुन्छ। अब चाहिँ मलाई रिस उठ्यो। अनि त्यसपछि धेरै वर्षपछि मैले अब चाहिँ तातो लागेर अब चाहिँ वार्का पार गर्छु भनिसकेपछि अनि ल तिम्रो परमेश्वर जीवित हुनुहुन्छ भने एक महिना म विचार गर्छु, एक महिनामा म भन्नेछु बिहान 10 मिनट बेलुका 10 मिनट मेरो पुरा हृदयबाट, पुरा निष्पक्ष हृदयबाट तिम्रो येशूलाई म भन्नेछु, छो मलाई चेन्ज गर, मलाई छो मलाई चेन्ज गर भनेर म यदि छोयो एक महिनाभित्र भने मलाई छो मलाई चेन्ज गर, चेन्ज गरौँ, मलाई छोयो भनेदेखि म हुनेछु, सबै त्याग दिनेछु। अघि मैले भने यत्रो बिजनेस छ, सबै त्यागेर तिम्रै येशूको पछि लाग्नेछु, होइन भने तिम्रो विरुद्धमा उजुर हाल्नेछु। हुन्छ भन्दाखेरि त हुन्छ भन्छ, हुन्छ भनिदियो, भनिदिनु भयो। अहिले फेरि यो भिडियो उसले सुनिहाल्नुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अहिले पछि युट्युबमा हाल्दा अनि हुन्छ भनिदिनु भयो है दाई। उहाँको दाई चाहिँ मोहन दाई हो, भोलि पर्सि आउनुहुन्छ होला यहाँ। अनि त्यसपछि हुन्छ, अनि त्यसपछि आएर ल उसो भएदेखि तपाईँ कमसेकम एक महिना मकहाँ नआउनुहोस्, मेरो पसलमा के भन्छ जनावरको औषधि छ, कुखुराको औषधि, के के को औषधि, मलाई सुसमाचार सुनाउन घरमा कुखुरा पालेछ। अनि त्यसपछि कहिले के भनेर आउँछ, कहिले के औषधि लिन आउँछ, आउँदाखेरि त्यही येशूको बारेमा कुरा आउँछ, दिक्क लगाइसक्यो, हैरानै पारिसक्यो, नआऊ भन्नु भने नि ग्राहक दिक्कै पारिसक्यो। अनि त्यसपछि आएर अबदेखि चाहिँ तपाईँ एक महिना जति चाहिँ मलाई तपाईँ टेन्सन नदिनुहोस् है दाइ भने।
त्यसो ल हुन्छ, उहाँले नि गएर प्रार्थना गर्नुभएछ, पछि सुने मैले। अनि त्यसपछि आएर म चाहिँ बिहान बेलुका 10 मिनट, बिहान 10 मिनट, बेलुका 10 मिनट, एक महिनासम्म गर्छु। होइन रहेछ, उसले मलाई छोएन र मेरो हृदय परिवर्तन गरेन। म बाहुनको पुत्र हुँ, म बिहान बेलुकै पूजा गर्ने मान्छे हुँ। उसले मलाई मेरो मुखबाट प्रभु रहेछ येशू भनेन भने तपाईँलाई म उजुर हाल्छु भन्दाखेरि हुन्छ भने। अनि त्यसपछि मैले ल जा, अब चाहिँ पत्तै लाउनु पर्यो, अब यसै भएन उसै भएन भनेर चाहिँ अनि त्यसपछि म सुरु गरेँ बिहान बेलुकै। अनि गर्दा गर्दा 21औँ दिन बिहान त के भयो, अचम्म भयो कि कोठाको चारैतिरबाट एक किसिमको बिजुलीको शक्ति जस्तो निस्किएर मेरो शरीरभित्र पसेर मलाई टचिङ गरेर पसिना पसिना। त्यो बेला काठमाडौँको टाइममा कति बेला कार्तिकको समय, कार्तिक या मङ्सिरको जाडोको टाइम थियो, नुहाउन पनि एक दिन दुई दिन बिराएर नुहाउनु पर्ने अवस्था। यहाँको जस्तो दिनमा दुई तालिका नुहाउनु मिल्छ त्यहाँ, पानी पनि एक त छैन होइन, त्यही अब त्यति पसिना पनि आउँदैन। अनि त्यसपछि आएर मलाई त पसिना खल ल ल ल ल, त्यसले छोइसकेपछि त पसिना खल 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 ल ल आएर भित्र सबै हुडल मुडल एउटा चाहिँ कुखुराको भालेलाई चाहिँ बोरामा हालेर हल्लाएको जस्तै भित्र हल्लिएको हल्लिएको गर्छ। मलाई त म त कामेको कामै, के हो यो, केले छोयो मलाई भन्छु। अनि म त डराएर, म त क्रिस्चियन थिइनँ नि त, बप्तिस्मा लिएको त थिएन नि त, तर त्यसरी हल्लाएर अनि म त पसिना पसिना भएपछि मेरो श्रीमती उता उसमा के भन्छ किचनमा पकाइरहेको थियो, फेरि वकिल मान्छे उतातिर जानुपर्ने हो अदालततिर। अनि म त्यहाँ मलाई चाहिँ डिस्टर्ब नगर है भनेर म त्यहाँ पसेको थिएँ कोठामा। अनि त्यस्तो भएर पसिनै पसिना पसिनै पसिना भएपछि अनि त्यसपछि आएर म बसेर म वाक्क परेर मेरो भगवान्हरू पुरै भित्तामा थिए, पर भित्तामा देखेँ। अब तिनीहरूलाई टाढा भागेको देख्छु, ऊ त कुदेको कुदै जान्छ त तिनीहरू त फेरि उता। अनि त्यसपछि म वाक्क परेर ओहो प्रभु त येशू पो रहेछ, येशू त प्रभु पो रहेछ भएर मुखबाट भन्न आएछ। कसैले पनि म भन्दैछु, यदि कसैले यो सेतो सेतो हो भने त्यो सेतोको सेतै, कसैले कालो भनेर मलाई भ्रम पार्नै सक्दैन। कसैले यो प्रभु येशूमा गरेको विश्वास भड्काउन मलाई कोही शैतानको लुसिफर आए पनि सक्दैन। यो म ग्यारेन्टी गर्छु, ग्यारेन्टी नै गर्छु। किनभने परमेश्वरको आत्माले म क्रिस्चियन हुनुभन्दा अगाडि नै मलाई छोएर डामेर भित्र त्यो आत्मा पसेर अनि त्यसले मलाई पुरै त्यो निस्केर गएन, फेरि भित्रै बस्यो, भित्रै बस्यो। अनि त्यसपछि मैले भने जस्तो मैले प्रमिस गरेको थिएँ त्यस्तै गरेर बिस्तारै बिस्तारै मैले बिजनेस छोडिदिएँ, व्यापारहरू छोडिदिँदै छोडिदिँदै अनि त्यसपछि म सुसमाचारको काममा लागेँ। अनि त्यस्तो गर्दै गर्दै मेरो श्रीमतीले पनि विश्वास गरेपछि अनि हामी अब होइन, अब हामी परमेश्वरको बारेमा अरू कुराहरू सिक्नुपर्छ भनेर हामी त्यहाँबाट सिक्दै परमेश्वरको महिमाको लागि हामी अगाडि बढेका छौँ। अहिलेका दिनसम्म हामी बिजनेस गर्ने हो भने त गर्न सक्छौँ। यो 12 वर्षमा काठमाडौँमा त्यो बेलामा 6000बाट बिजनेस सुरु गरेको मान्छे 12 वर्ष करोडै कमाइदिएको। अब अहिले त अलिकति जवानी अलिकति चम्किरहेछ, नत्र भनेदेखि त पहिला जस्तो भन्दा गरिदिन्थेँ। तपाईँलाई चाहिँ परमेश्वरले छुनु भएको छ कि छैन? छुनु चाहिँ भएको छ कि छैन? टच, यस्तो टच गर्नुभएको छ कि छैन? छुएको छ कि छैन? अनि यो कुरा चाहिँ हामीले याद गर्नुपर्दछ। किनभने पेन्टिकोसको दिनमा पनि हामीले प्रेरितको च्याप्टर 2बाट पेन्टिकोसको दिनमा हेऱ्यौँ भने पनि सबैलाई आगोले छोएको छ। अघि भर्खरै यो एकजना नानीले भन्दैछ, अघिल्लो हप्तामा प्रार्थना गर्दाखेरि आगो उठेको थियो अनि आगोले छोएको छ। तपाईँलाई छोएको छ कि छैन? अनि उसले भन्न गर्दैछ, अघि रुँदै थियो, उसको रुवाई उसको श्रीमानले कुटो भनेर होइन, उसको श्रीमानले उसलाई धेरै माया गर्छ। मैले प्रार्थना गर्दै थिएँ, उसको श्रीमानले उसलाई धेरै माया गर्छ। अनि के त किन रोयो त भन्दा त्यो चाहिँ होली स्पिरिटको टचिङ हो। You must weep, you must cry. तपाईँ रुनै पर्छ, तपाईँ कराउनुहोस्, रुनुहोस्। जब तपाईँलाई पवित्र आत्माले छुनुहुन्छ तपाईँ रुनुपर्छ, रुन दिनुहोस्। अनि ऊ यहाँ बसिसकेपछि अनि मैले मेरो श्रीमतीलाई भने, तिमी गएर टाइम ल्याउ न, अब मैले बोलेँ होइन, अब भेटी उठाउँ भनेर। किनभने let them whip.
तिनीहरूलाई कराउन दिनुहोस्। पवित्र आत्मा, मैले भने होली स्पिरिट, होली स्पिरिट आउनुभयो। अघिल्लो हप्तामा प्रार्थना गर्दाखेरि मेरो हात दुखेको थियो। आज चाहिँ बिहान स्तुति प्रशंसामा त्यो झ्याली बजाउँदाखेरि यहाँ दुखेछ, यो चाहिँ अहिले धेरै दुखिरहेछ, यो चाहिँ अर्कै तालले दुख्या हो, यो होली स्पिरिटले होइन, यो त हल्लाउँदै गर्दा त्यो बेला होली स्पिरिट त्यो छुट्टै कुरा हो। अघिल्लो हप्तामा प्रार्थना गर्ने बेलामा त्यो आगोको ज्वाला ममा आएर त्यो आगोको ज्वाला राख्दाखेरि मेरो हातै कामेर थाम्न नसकेर गह्रौँ भएर जाँदै थियो मानिसहरूमा। अनि कहाँ पुगिसकेपछि अनि मलाई पनि प्रार्थना गरिदिनुहोस् भन्दाखेरि मैले भनेको थिएँ सक्यो, भनेको थिएँ थिइनँ। परमेश्वरको काम तपाईँलाई छोएको छ कि छैन? त्यो छोएको हुनुपर्छ। हो, त्यही घटना के हो? यो सपना देखे होइन, यो विपना देखे होइन, यता देखे होइन, यता देखे होइन, तपाईँको जीवनबाट परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा कसरी प्रमाणित हुँदैछ, कसरी साक्षी हुँदैछ? तपाईँ साक्षी दिँदै हुनुहुन्छ कि हुनुहुन्न? हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। चौथो कुरा छ, तपाईँको जीवनमा परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुराको कसरी प्रमाणित गर्न सक्नुहुन्छ? चौथो कुरा छ, उहाँले तपाईँलाई सुरक्षा दिनुहुन्छ। तपाईँले चाहेर होस् नचाहेर होस् सुरक्षा तपाईँले दिनुहुन्छ। तपाईँ जाँदा, घरबाट जाँदा, बाहिर आउँदा, भित्र जाँदा तपाईँलाई कहाँबाट के खतरा पर्न आइराखेको छ पछि तपाईँले थाहा पाउनुहुनेछ तपाईँलाई सुरक्षा दिनुभएको छ कि छैन। यहाँ के भन्छ, भजन सङ्ग्रह 5:11 के भन्दैछ भनेदेखि परमेश्वरले सबैलाई सुरक्षा दिनुहुन्छ जसले उहाँमा सुरक्षाको लागि आह्वान गर्दछ, आग्रह गर्दछ हृदयबाट। तपाईँ यदि परमेश्वरले मलाई सुरक्षा दिनुहोस् भनेर हृदयदेखि नै तपाईँ माग्नुहोस्, परमेश्वरले त्यो सुरक्षा तपाईँलाई नदिए कसलाई, दायाँ बायाँलाई दिने हो? दिनुहुन्छ? दिनुहुन्न। तपाईँ त परमेश्वरले छानेको नाजिरी हो। नाजिरी भनेको के हो? तपाईँहरू अब कतिजनालाई थाहा होला, अहिले त्यसको व्याख्या गर्ने टाइम छैन, हेर्नु होला लेबीको पुस्तकमा। तपाईँ हामी नाजिरी हो। नाजिरी भएको हुनाले आज इजरायललाई नासरत भएको हो। त्यो नासरतमा जन्मेको मानिस नासरथी भएको हो। त्यो नासरथीबाट हामी पनि आज नासरत येशूको सन्तानहरू हौँ, किनभने हामी अब्राहमका सन्तान हौँ विश्वासको कारणले गर्दा। अनि नाजिरी भनेको परमेश्वरका लागि छुट्याइएको समूह हो। हामी पनि छुट्याइएको समूह हौँ। अनि इजरायलीहरू जति पापी भए तापनि परमेश्वरले उनीहरूलाई दण्ड दिए तापनि पछि अनुग्रह गरेर उनीहरूलाई फेरि पनि प्रेम गर्नुभयो। अनि इजरायलीहरू माथि आक्रमण गर्ने देशहरूलाई तहस नहस गर्नुभयो भने आज हामी पनि नाजिरी हो भनेदेखि त्यही परमेश्वरलाई हामी विश्वास गर्दैछौँ भनेदेखि अनि त्यही परमेश्वरमा हामी पापी भए तापनि त्यो परमेश्वरले हामीलाई दण्ड दिए तापनि हामीलाई फेरि उहाँले अनुग्रह गरेर प्रेम गरेर हामीलाई सुरक्षित पार्नुहुनेछ, किनभने हामी उहाँको साक्षी बन्न सकौँ। तपाईँको जीवनमा परमेश्वर जीवित उपस्थिति छ भन्ने कुराको साक्षी तपाईँले अरूलाई दिन सकोस् भन्ने परमेश्वरको इच्छा छ।
आमेन।
परमेश्वरले तपाईँलाई सुरक्षा दिनुभएको छ कि छैन? हो, यही कुरा तपाईँलाई म भन्न चाहन्छु। परमेश्वर भजन सङ्ग्रह के भन्छ, 18:2 भन्दछ, परमेश्वर मेरो शक्ति हुनुहुन्छ, परमेश्वर मेरो किल्ला हुनुहुन्छ, परमेश्वर मेरो चट्टान हुनुहुन्छ, परमेश्वर मेरो उद्धारक हुनुहुन्छ। तपाईँको हुनुहुन्छ कि हुनुहुन्न? आमेन भने घटना सुनाउनुहोस्, आमेन भने घटना सुनाउनुहोस्। घटना छैन भने घुँडा टेकेर घटना माग्नुहोस्, प्रभुसँग प्रार्थना माग्नुहोस्, प्रार्थना गर्नुहोस्। सुरक्षा तपाईँले अनुभव गरेको छ कि छैन? परमेश्वरको वचन अलि दुई धारे तरबार खालको छ है, यो ल्याङल्याङै हुँदैन होइन। परमेश्वरको वचन जिन्दगीमा परिवर्तन गर्ने खालको छ। म यो तपाईँहरूलाई भन्दछु, के तपाईँलाई परमेश्वरले सुरक्षा दिएको कुनै घटना छ? पक्का गरिकन भन्न सक्नुहुन्छ? अस्ति राजुलाई परमेश्वरले सुरक्षा दिएको हो कि आफ्नै बुद्धिले यसो स्कुटी यता यता गएर खोल्सातिर हालेर बचेको हो? अब उहाँले भन्ला, धन्न कसो मैले मेरो हात यसो भएर म उता पसेछु अनि बाँचेँ।
भनेपछि त परमेश्वरले के भन्नुहुन्छ? हामीले आज हिजो बेलुका, हिजो बिहान भन्दै थियौँ कि इजरायलीहरूलाई असुरीहरूले आक्रमण गर्दा इजरायलीहरूले भन्दछन् कि हामीलाई त मिश्र देशहरू बचाउ न हो, हामीलाई यता आक्रमण गरिरहेछन् भनेर उता अर्कोतिर गुहार गरिरहेका छन्, अर्कोतिर भरोसा परिरहेछन्। परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो। ममा भरोसा गर्नुपर्ने कतै मिश्र देशमा भरोसा गर्न गएको, त्यसकारण दण्ड तँलाई। अनि त्यसपछि कतिजना तरवारले मरे, अब त्यहाँ दण्ड पाएर बाँकी रहेकाहरूले चाहिँ घुँडा टेकेर प्रभु होइन रहेछ, अब तपाईँ पो रहेछ भनेर भन्दा हो अब लाइनमा आइस् नि, अब तँलाई आशिष दिन्छु भनेर फेरि आशिष दिनुभएछ परमेश्वरले। कतिपटक हामी सुरक्षित, हामी भन्छौँ ओहो मैले गरेर सुरक्षित भएँ, ओहो फलानाले गरेर सुरक्षित, प्रभुको त नामै लिँदैनौँ हामी। यसकारण हामी के साँच्चै नै परमेश्वरले तपाईँलाई सुरक्षा दिएको, तपाईँलाई परमेश्वर शक्ति दिएको, बल दिएको। अब तपाईँलाई यो वचन सुनाउँदाखेरि मेरो जुन स्वर आएको छ यो पवित्र आत्माबाट आएको छ। बाँकी समयमा म यति ठुलो स्वरले बोल्न पनि सक्दिनँ, मलाई स्वर पनि आउँदैन। तर चाहिँ के भने वचनको बेलामा जब परमेश्वरको कुरा भन्न आउँछ, होली स्पिरिटले काम गर्दछ। तपाईँलाई म भन्दछु परमेश्वरको आत्माले काम गरेको हो कि होइन? म एकछिन त यहाँ एक घन्टा कराउन त जो पनि सक्छ नि। आजभन्दा केही वर्ष अगाडिको कुरा हो, हामी दुवैजना दोलखामा गएका थियौँ एउटा चर्चमा। हामीले भन्यौँ यहाँ हामीले कहीँ चिनिरहनु पर्दैन, हामी जान्छौँ एउटा चर्चमा, गएपछि हामी त्यहाँ सेमिनार जस्तो त्यही चर्चको मात्रै दायाँ बायाँ हामी मतलब छैन, एउटै थोरै मान्छे भए पनि हुन्छ। अनि हामी त्यहाँ सुरु गऱ्यौँ क्लास, बिहान कति बजीदेखि 8 बजीदेखि बेलुका 8 बजीसम्म क्लास। दिउँसो 1 घन्टा कि 2 घन्टा गुरुआमाले लिन्थ्यो, बाँकी जम्मै क्लास मै लिन्थेँ। जम्मै क्लास एक दिन होइन, 2 दिन होइन, यस्तै करारै एक दिन होइन, 2 दिन होइन, 14 दिनसम्म लगातार 14 दिनसम्म बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म पढाएको पढाइ। त्यसमा उपर के भने त्यो बेलामा मासु खान दिए, अब पास्टर आएको भनेर दिए, खुवाउँछन् नि त मान्छेले टनाटन होइन, टनाटन खुवाउँछ। त्यही भएर हामीले हिजो कस्तो खाजा खाएको है, कसले कता देखाउनु भएको? ए हो, टनाटन के के खुवाउन खोज्छ। अनि हामी त्यो बेला त अलि लोभी नै थियौँ, मजाले खाइयो। अनि मजाले खाइएको त आमामा पढाउनु छ, त्यहाँ झाडा लागेर अब छिन छिनमा जानुपर्ने भयो, अब पढाउनु कसरी? अनि जब गुरुआमाको टाइममा 2 घन्टामा चाहिँ म सुत्थेँ, अय्या छिन छिनमा टोइलेट जाऊ, छिन छिनमा टोइलेट जाऊ, अनि यस्तो गाह्रो। अनि म भन्थेँ प्रभु अब मेरो समय सुरु हुन लागेको छ, प्रभु तपाईँले थाम्नुहोस् है थाम्नुहोस्, प्रभु थाम्नुहोस् है थाम्नुहोस् भन्दै सुत्थेँ। गुटुटुटुटु गर्छ, गुटुटुटु कुदेर जाऊ अनि टोइलेटमा कुटुटुटुटु जाऊ। अनि त्यो मेरो टाइम भएपछि अनि गरी गरी कपडा सपडा लगाएर अनि माथिल्लो तलामा थियो फेरि भन्नुपर्ने ठाउँ, अनि गर्दै गयो। अनि अब मेरो टाइम भयो, अब ल अब गुरुबाको टाइम भयो, प्रार्थना गरौँ प्रार्थना। अनि त्यसपछि गएर पुलपिटमा उभिएर बोल्न थालिसक्यो, त्यो गुटुटु न गाटुटु कता हो कता हो, स्वर पनि कहाँबाट आउँदो रहेछ। अनि त्यो कराउने पनि कता गयो, पेट दुख्ने पनि। अनि त्यहाँ बेलुका 8 बजेसम्म ननस्टप पढाएको पढाइ, एकचोटि पनि गुटु पनि गरेन गाठु पनि गरेन। अनि जब सिद्धियो भनेर अब अन्तिम प्रार्थना सिद्धियो भनेर आमेन गरेको त गुटुट्ट गएर कुदेर गएर टोइलेटमा गएर बसिहाल्नु पर्यो। अनि मैले भने, अनि 14 दिनसम्म सकियो, 14 दिनसम्म क्लास आयो, सर्टिफिकेटहरू बाँडियो, सर्टिफिकेट बाँडिसकेर खानासाना खाइयो। खाना खाइसकेपछि मेरो स्वर के भएको थियो? बन्द, जिरो, स्वरै छैन। त्यसपछि इसारामा पो भयो, अनि यो घाँटी दुखेर इसारा पो चल्न थाल्यो मेरो त, हाँसको भाले बोले जस्तो पो भयो। अनि मैले त्यहाँबाट प्रमाणित गरेँ कि परमेश्वर कस्तो प्रकारले मान्छेलाई प्रयोग गर्दो रहेछ, बाफ्रे बाफ्रे। अनि त्यसपछि यस्ता घटनाहरू धेरै तपाईँकामा पनि हुन सक्छन्। यसकारण परमेश्वरले कसरी तपाईँलाई सुरक्षा दिनुहुन्छ अनि तपाईँलाई सुरक्षा तपाईँको जिन्दगीमा दिनुभएको हो कि होइन, तपाईँले यसबाट अनुभव गर्न सक्नुहुन्छ। आमेन। पाँचौँ कुराले तपाईँलाई भन्नेछ के साँच्चै नै जीवित परमेश्वर तपाईँको जीवनमा हुनुहुन्छ भन्ने कुरा यो पाँचौँले बताउनेछ।
परमेश्वरले पाँचौं कुरा के गर्नेछ? परमेश्वरले तपाईलाई मानिसहरूद्वारा फेभर गर्नुहुन्छ। फेभर भनेको के हो? फेभर भनेको अनुग्रह गराउनुहुन्छ। परमेश्वरको अनुग्रह हुन्छ, मानिसको अनुग्रह तपाईमाथि हुन्छ। परमेश्वरले मानिसद्वारा र परमेश्वरकै अनुग्रह तपाईमाथि हुनेछ। कसरी? मानिलिउँ, भन्नुहोस् कि अब यसमा उदाहरण दिएर भन्छु कि लुकाको 1:28 को उदाहरण म दिन्छु। लुकाको 1:28 के भएको छ भने मेरी एउटी बच्ची, बच्ची भनेको अलि बच्ची यहाँ जस्तो त्यस्तो छैन कोही पनि, कमै उमेरकी हो त्यो कन्या केटी, बिचरा डराउने डरपोक एउटा साधारण केटी के गर्दै थिए बिचरा, झ्याप्पै स्वर्गदूत आयो। झ्याप्पै स्वर्गदूत गाब्रिएल त आइ त हाल्यो, अचम्मै डराइहाली बिचरा, डराएर। अनि त्यसपछि गाब्रिएलले भन्छ, हे कन्याकुमारी नडराऊ भन्यो उसले। अब अनि त डरायो, अब स्वर्गदूत झ्याप्प आउँदाखेरि त। अनि त्यसपछि आएर ऊ डराएपछि उसले के भन्यो, नडराऊ नडराऊ, किनभने परमेश्वरले तिमीमाथि अनुग्रह गर्नुभएको छ। परमेश्वरले तिमीमाथि अनुग्रह यस्तो गर्नुभएको छ कि तिम्रो पेटमा परमेश्वरको आत्मा आएर बस्नेछ, त्यो प्रभु येशू भएर निस्किनेवाला छ। त्यति ठुलो अनुग्रह पाउने महिला संसारमा योभन्दा त्योभन्दा पहिला कोही थिए न कोही थिए न अब कोही हुनेछन्, किनभने जसले परमेश्वरलाई नै जन्म दिइन्। त्यति ठुलो अनुग्रह परमेश्वरले गर्नुभयो। त्यो अनुग्रह डिभाइन अनुग्रह थियो। त्यो अनुग्रह, त्यस्तो खालको अनुग्रह तपाईँले पनि पाउनुहुनेछ यदि तपाईँले परमेश्वरको नजिक जाने कोसिस गर्नुभयो भने। अनि त्यस्तै गरिकन अर्को अनुग्रह परमेश्वरले के गर्नुभयो त, योसेफ भन्ने मानिसले त्यहाँ जुन प्रकारले उसको भाइहरूले लगेर खाल्डोमा हालिदिँदाखेरि अनि उसलाई विभिन्न प्रकारका ताडनाहरू परेका छन्, विभिन्न जेलमा पर्नु परेको छ, विभिन्न किसिमले उसको मालिकको श्रीमतीले मसँग सुत्न आऊ भनेर टेन्सन दिएको छ, भागारे भाग भएको छ, जेलमा पर्नु परेको छ। अनि उसले आफ्नो धर्म आफ्नो सतीत्व छोडेको छैन, ऊ परमेश्वरको मार्ग छोडेको छैन। परमेश्वरले के गर्नुभयो, उसलाई अनुग्रह गर्दै उचाल्दै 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 देशकै ठुलो मान्छे बनाइदिनु भयो। तपाईँलाई के परमेश्वरले यस्तो किसिमले पद उन्नति गरिदिनु भएको छ? के डिभाइन अथवा के परमेश्वरले कोही मान्छेलाई प्रयोग गरेर तपाईँलाई आशिष, परमेश्वरको आशिष प्राप्त भएको छ? छैन भने प्रभुसँग प्रार्थना गर्नुहोस्, मलाई मेरी बनाउनुहोस् त नभन्नुहोस्, किनभने अर्को येशू जन्मिनेवाला छैन, तर मलाई योसेफको जस्तो मलाई बनाउनुहोस् भनेर भन्नुहोस्। योसेफलाई जस्तो जस्तो तपाईँले मलाई दिनुभयो, योसेफलाई उचाल्दै लानुभयो, उसलाई अनुग्रह गर्दै लानुभयो, त्यस्तै मलाई पनि गर्नुहोस् प्रभु भनेर तपाईँले भन्नुहोस्। तर योसेफले जस्तै के भन्छ नराम्रो दिनहरूको भोगाई उसले के गर्यो त भन्दाखेरि मार्नलाई उसलाई मार्न आँटेका थिए, तै एउटा दाजुले नमारौँ नमारौँ फालिदिउँ खाडलमा, त्यस्तो अवस्थाबाट गुज्रियो, खाडलमा खस्यो, न सास फेर्न नसकेर खाना नपाएर मर्ने खाडलमा। धन्न परमेश्वरले एउटा मान्छे ल्याउनु भयो, त्यसले माथि उठायो, अनि त्यसपछि बेचिदियो, अनि त्यसरी धनी मान्छे कहाँ गयो, उसले जे जे छुन्छ त्यो त्यसमा फाइदा हुँदै गयो, अनि त्यसबाट त्यो उसको श्रीमतीले उसलाई फसाउन खोजी, अनि यस्ता किसिमको, अनि फेरि जेलमा पर्यो, अनि दुनियाँ किसिमको आरोह अवरोह उसले पार गरे तापनि परमेश्वरलाई उसले कहिले पनि त्यागेन। त योसेफ हुन पाइयोस् भन्ने हो भने त त्यो पनि भोग्न पाइयोस् भनेको हो नि, फेरि त्यता पनि छ विचार गर्नुहोस्। अनि परमेश्वरले यसरी अनुग्रह गर्नुहुन्छ। र परमेश्वरले अर्को के गर्नुहुन्छ त भन्दाखेरि व्यवस्थाको 18 को तपाईँको 2 मा तपाईँ लेखिएको छ कि परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले कुनै भाग होइन, परमेश्वरै तपाईँको भाग भएर आउनुहुन्छ, परमेश्वरै तपाईँसँग आउनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिने मात्र होइन, तर परमेश्वर स्वयं तपाईँसँग आउनुहुनेछ। के तपाईँसँग हुनुभएको छ परमेश्वर? यदि हुनुभएको छैन भने तपाईँ परमेश्वरको नजिकै हुनुहुन्न। जीवित रूपमा परमेश्वर तपाईँ फिल गर्न सक्नुभएको छैन। अब के गर्ने? अब उहाँमा खोजी गर्ने। अघि नै सुरुमा भनिएको छ, जसले मलाई हृदयबाट खोज्दछ उसले मलाई पाउँदछ भनेर भनिएको छ। आमेन।
त्यस्तै गरिकन यहाँनिर भनिएको छ, यशैया 43:2 भनिएको छ कि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि भन्नुहुन्छ, तिमी पानी भएर जाँदाखेरि पनि म त्यहाँ छु, म तिमी आगो भएर जाँदाखेरि म तिमीसँग हुनेछु भनेर भन्नुभएको छ। अघि यहाँनिर दिदीले भन्दै हुनुहुन्थ्यो कि के भन्दै हुनुहुन्थ्यो, शद्रक मेशक र अबेदनगो तीनजना मानिसले त्यो मूर्तिमा ढोगेनन् भएर आगोमा हालिदियो। त्यो राजाले आगोमा हालिदियो, झ्याम्मै एकदम बलेको, त्यसको नजिकै मान्छे जान नसक्ने आगोमा हालिदियो तीनजनालाई। तर त्यहाँ मान्छेले अब यी जलेर मर्छन् भनेर बाहिरबाट रमिता हेरेको त तीनजना आगोमा हालिदिएको त चारजना पो हिँड्छन् यताउता, चारजना पो हिँडेको देख्छन्। होइन त चारजना पो भए त खै जल्दैन त, हिँड्छन् पो त। परमेश्वरले के गर्नुहुन्छ त भन्दा यस्तो किसिमको सुरक्षा, यस्तो किसिमको के गर्नुहुन्छ त भन्दा अनुग्रह गर्नुहुँदछ। त्यस्तै गरिकन परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि उहाँ हाम्रो साथमा हुनुहुन्छ, किनभने यशैया 7:14 भन्दछ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अघि भजनबाट गीत गाउँदै थिएँ, कसले त्यो गीत मैले गाउनु भनेको थिएन, लास्टमा पनि यही शब्द यहाँ लेखेको रहेछ, इम्मानुएल हुनुहुन्छ। इम्मानुएल, हाम्रो परमेश्वर इम्मानुएल हुनुहुन्छ। के तपाईँले हाम्रो परमेश्वर, तपाईँको परमेश्वर तपाईँको जीवनमा जीवित रूपमा उपस्थित भएको महसुस गर्नुभएको छैन भनेदेखि तपाईँसँग परमेश्वर नजिक हुनुहुन्न, यानि कि तपाईँ परमेश्वरको नजिक हुनुहुन्न। अब गर्नु पर्यो के? अब खुसी हुनुहोस्, रमाउनुहोस्, किनभने अब तपाईँका दिन सुरु भएछन्। परमेश्वरको नजिक जाने दिन आजबाट तपाईँले सुरु गर्नुहोस्। अनि परमेश्वरमा तपाईँको उपस्थिति, परमेश्वरको उपस्थिति तपाईँमा प्रशस्त हुनेछ। तपाईँले अचम्मै हुनुहुनेछ। तपाईँले प्रार्थना गर्दा मान्छे निको हुनेछ, तर यो नभन्नुहोस् मैले निको पारेँ। यी सबै काम परमेश्वरका हुन्, परमेश्वरले नै यी सबै काम गर्नुहुन्छ। त्यसकारण आज तपाईँलाई मैले परमेश्वर तपाईँको साथमा हुनुहुन्छ कि हुनुहुन्न भनेर कसरी थाहा पाउने भन्ने बारेमा तपाईँलाई मैले आज बताएको छु। पाँचवटा कुराहरू म फेरि बताउने छु यहाँ हेरेर। पाँचवटा कुराहरू तपाईँलाई बताएको छु। पहिलो कुरा मैले बताएको छु कि तपाईँले परमेश्वरको स्वर सुन्न पर्दछ, यानि कि सुन्नुहुनेछ। दोस्रो कुरो छ परमेश्वरको त्यो शान्ति तपाईँले महसुस गर्नुहुनेछ। तेस्रो कुरो छ परमेश्वरले छोएको तपाईँले महसुस गर्नुहुनेछ। तेस्रो चौथो कुरा छ परमेश्वरले तपाईँलाई सुरक्षा दिएको कुरा तपाईँको जिन्दगीमा तपाईँले त्यो थाहा गर्नुहुनेछ। सुरक्षा दिनुहुन्छ होइन, सुरक्षा दिनुहुन्छ हो, तर तपाईँलाई चाहिँ सुरक्षा दिएको महसुस भयो कि भएन, त्यो चाहिँ प्रश्न हो आजको। अनि पाँचौँमा छ परमेश्वरले मानिसलाई र परमेश्वर स्वयंले नै के भन्छ मानिसलाई प्रयोग गरेर अनुग्रह दिनुहुन्छ तपाईँमाथि, अथवा परमेश्वर स्वयंले नै तपाईँलाई अनुग्रह गर्नुहुन्छ तपाईँको जीवनमाथि। यी पाँचवटा कुरा तपाईँको जीवनमा तपाईँले अनुभव गर्नुभएको छ कि छैन? यो बाइबल पढेर यो गर्नुहुन्छ भन्ने कुरो आफ्नो ठाउँमा छ, तर तपाईँको जीवनमा यो पाँचवटा कुराको घटना, पाँचवटा कुरा भएको छ कि छैन, तपाईँले त्यो अनुभव गरेको छ कि छैन, यही कुराको महत्त्वपूर्ण कुरा आज तपाईँलाई भनिएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ कि पाँचवटा कुराबाट परमेश्वर, जुन परमेश्वरले यी पाँच तरिका अथवा अरू पनि तरिकाबाट परमेश्वर तपाईँको जीवनमा जीवित रूपमा प्रस्तुत हुनुभएको, जीवित रूपमा काम गर्नुभएको, जीवित रूपमा हो भनेर तपाईँले प्रमाणित गर्नुभएको, जीवित रूपमा परमेश्वर हुनुहुन्छ मेरो घटनाले गर्दा म दाबी दिएर भन्छु भनेर भन्ने त्यस्तो किसिमको कुनै साक्षी भएको तपाईँले पाउन सक्नुभएको होस्। हुन्छ, सबैलाई प्रभु येशूले आशिष दिनुभएको होस्। जय मसीह।